नयाँ दिल्लीमा अड्डा जमाएर बसेका माओवादी केन्द्रका नेता तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले एमालेसँग पार्टी एकता हतारमा गर्न नहुने बताएका छन्। दिल्लीमा नेपाली पत्रकारहरूसँग कुरा गर्दै यादवले पार्टी एकताका विषयमा एमाले र माओवादीबीच पर्याप्त गृहकार्य र छलफल आवश्यक रहेको बताए। उनले छलफल बिना एकताको लागि मिति तोक्नु उपयुक्त नहुने उल्लेख गरे। पार्टी एकता चुनाव आइसक्यो, अब गठबन्धन बनाइहालौँ भने जस्तो होइन, धेरै कुरा माझिनुपर्छ उनले भने। चुनावका बेला र त्यसयता भएका सहकार्यको पनि समीक्षा हुनुपर्छ। माओवादी केन्द्रबाट कहाँ कहाँ त्रुटि भयो र एमालेबाट कहाँ कहाँ त्रुटि भयो त्यसको समीक्षा गर्नुपर्छ। हामी अझै धेरै ठाउँमा जित्न सक्थ्यौँ, किन हार्यौँ भन्नेमा पनि छलफल हुनुपर्छ। पार्टी एकताको मिति हतारमा तोकेको भन्दै माओवादी नेता यादवले भने, बरु थप छलफल गरौँ र एकतालाई सहज बनाऊ। तलदेखि माथिसम्म कसरी संरचना तयार गर्ने त्यसबारे पहिल्यै छलफल गरौँ र राम्रो गृहकार्य गरौँ भन्ने मेरो धारणा छ। एमालेका नेताहरूलाई भविष्यको चिन्ता रहेको उनले बताए, तर अहिले बाहिर आएको जस्तो यति नै हुनुपर्छ र यसरी नै हुनुपर्छ भनेर तत्काल एकता गर्दा राम्रो नतिजा आउने छैन। यादवले भने, दुईतर्फको पूर्ण सहमतिमा एकता हुनुपर्छ, अर्थात् एकताका लागि दुवैको एकमत हुनुपर्छ। सरकार पनि एउटै पार्टीको हो भन्ने पनि देखाउनु पर्यो नि, त्यो नदेखाई पार्टी एकता भयो भनेर त झनै समस्या आउँछ, मन्त्री यादवले भने। नेताहरूको अघि राम्रो अवसर छ, जनताको सेवामा एकाबद्ध भएर काम गर्ने एउटा राम्रो अवसर छ। सरकार सञ्चालनमा छलफल गर्ने परिपाटी बसाल्नुपर्छ, तब मात्र पार्टी एकता सही ढङ्गले हुन्छ र त्यो दिगो पनि हुन्छ। म ठुलो पार्टीको हुँ भनेर कसैले पनि दम्ब राख्नुहुन्न, एमालेका नेताहरूलाई चेतावनी दिँदै यादवले भने। पार्टी एकता सम्मानजनक नै हुनुपर्छ। चुनावका बेला निर्माण गरिएको गठबन्धनको एउटा कुरा हो, पार्टी एकता भिन्न कुरा हो। यी भिन्न भिन्न विषयलाई एउटै आँखाले हेर्नुहुन्न। दिल्लीबाट केपी ओलीमाथि मातृका यादवले सिधै हमला गरेका छन्। बालुवाटारमा यसको खैलाबैला पनि भएको छ, जसले गर्दा वाम एकता अब हुने अथवा नहुने भन्नेमा पनि अन्यलता देखिएको छ।